अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा 2,22,180 विदेशी पर्यटकले अन्नपूर्ण क्षेत्रको भ्रमण गरेकोमा गत आर्थिक वर्ष 2081-82मा यो सङ्ख्या 2,78,113 पुगेको छ। तीमध्ये दक्षिण एसियाली मुलुकका 1,57,786 र अन्य देशका 1,20,327 रहेका छन्। एक वर्षको अन्तरालमा 55,133 पर्यटक बढेको आयोजना प्रमुख डाक्टर रबिन कडरियाले जानकारी दिनुभयो। गत आर्थिक वर्षमा सबैभन्दा बढी चैतमा 44,977 पर्यटक अन्नपूर्ण संरक्षण क्षेत्रमा भित्रिएका थिए। सबैभन्दा कम साउनमा 5,710 पर्यटक आएको तथ्याङ्क छ। अन्नपूर्ण क्षेत्र आउने विदेशी पर्यटकमध्ये सबैभन्दा धेरै भारतबाट 1,53,865, चीनबाट 10,709, अमेरिकाबाट 9,537 र फ्रान्सबाट 9,197 जना रहेका छन्।
आर्थिक वर्ष 81-82मा हेर्ने हो भने विदेशी पर्यटकको सङ्ख्या उल्लेखनीय वृद्धि भएको देखिन्छ र गत वर्षको तुलनामा 25% बढेको देखिन्छ र अङ्कले हेर्दा 2,78,000को हाराहारीमा चाहिँ पर्यटकको सङ्ख्या बढेको देखिन्छ। जसमध्ये सार्क मुलुकबाट 1,57,000 र विदेशी थर्ड वर्ल्ड कन्ट्रीबाट 1,20,000 जति पर्यटकहरूले प्रवेश गर्नुभएको देखिन्छ हाम्रो तथ्याङ्क अनुसार। र यसरी हेर्दा तथ्याङ्कमा पर्यटकको सङ्ख्या बढेको देखिए तापनि यदि हामीले विगत फर्केर हेर्ने आर्थिक वर्ष 75-76मा हेर्ने हो भने त्यो बेलामा थर्ड वर्ल्ड कन्ट्रीबाट आउने विदेशीको सङ्ख्या 1,32,000 हाराहारीमा थियो र अहिले हाम्रो झन्डै 1,20,000को हाराहारीमा हुँदा अझै पनि हाम्रो थर्ड वर्ल्ड कन्ट्रीबाट आउने पर्यटकको सङ्ख्या 12,000ले चाहिँ हामी मिटमा पुगेका चाहिँ छैनौँ।
दुई मुख्य पर्यटकीय याम असोज कार्तिक र चैत वैशाखमा पदयात्राका लागि बढी पर्यटक यस क्षेत्रमा आउने गरेका छन्। सोही याममा धार्मिक पर्यटकको सङ्ख्या पनि उल्लेख्य रहने गरेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको मुक्तिनाथ आगमनपछि यो क्षेत्रमा भारतीय पर्यटक बढेका छन्। व्यवस्थित गर्दै जाने हो भने अझै पर्यटक बढ्ने व्यवसायीहरू बताउँछन्।
हिजोको वर्षभन्दा अहिले चाहिँ राम्रो भएको अवस्था छ। 2020मा हामी कोभिडको थला परेको अवस्थामा शून्य अवस्थामा जुन पर्यटन थियो भने अहिले 2,78,000 पर्यटन भनेका जुन यो मध्येमा इन्डियन पर्यटन पनि पर्नुहुन्छ भने विदेशी मुलुकका सबैजना पर्ने भएको कारणले यो चाहिँ राम्रो पक्ष हो। यो भनेको के हो भने अझै पनि पदमार्गदेखि लिएर एडभेन्चर लभरहरू धेरै छन्, धार्मिक पर्यटनलाई संरक्षण गर्नुपर्छ। यो जुन इन्डियनदेखि लिएर वैदेशिक हिसाबले मान्छेहरू जति आउँछन् नि विदेशी एडभेन्चर लभरहरू, उहाँहरूको लागि हामीले चाहिँ विशेष प्याकेजदेखि लिएर त्यहाँ आउने माध्यम भनेको पदमार्गको संरक्षण र त्यहाँका होटल व्यवसायका समस्याहरू जुन बारम्बार सिजनमा देखिने व्यवसायका समस्याहरूदेखि लिएर जुन पदमार्गहरू छोटिँदै गएको अवस्था छ, यो विषयमा हामीले अझै यसलाई व्यवस्थित गर्न सकियो भने अन्नपूर्ण क्षेत्रमा स्वाभाविक रूपमा अब आउने दिनमा चाहिँ अब आउने वर्षमा अझै नै पर्यटनहरू लालित हुन्छन्।
अन्नपूर्ण क्षेत्र पदयात्रा पर्यटनका लागि विश्व प्रसिद्ध गन्तव्य हो। वर्षात र जाडोको याममा यस क्षेत्रमा आउने पदयात्री तथा पर्यटकको सङ्ख्या न्यून हुने गरे पनि अन्य समयमा भने आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल उच्च हुने गरेको छ। सडक मार्गबाट घुम्न र पदयात्रा गर्न आउने विदेशी पर्यटकको सङ्ख्या वर्षेनी वृद्धि भइरहेको छ। मुक्तिनाथ लगायत गन्तव्यमा जाने अधिकांश भारतीय पर्यटकले सडक मार्ग प्रयोग गरे पनि अन्य मुलुकका पर्यटकले भने पदयात्रामा रुचाउने गरेका छन्। कार्यालयले अन्नपूर्ण संरक्षण क्षेत्रमा घुमफिर गर्ने विदेशी पर्यटकको मात्र तथ्याङ्क राख्ने गरेको छ। अन्नपूर्ण चक्रिय पदमार्गमा अन्नपूर्ण आधार शिविर, कास्कीको मर्दी हिमाल, सिक्लेस, लोहाङ, घान्द्रुक गाउँ, मनाङको तिलिचो ताल, थोरङला भन्ज्याङ, उपल्लो मुस्ताङ, मुक्तिनाथ क्षेत्र, म्याग्दीको घोडेपानी, पुनहिल लगायतका गन्तव्य स्थलमा वर्षेनी लाखौं आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गरेका छन्। 7,600 वर्ग किलोमिटरमा फैलिएको अन्नपूर्ण संरक्षण क्षेत्रमा कास्की, लमजुङ, मनाङ, म्याग्दी र मुस्ताङका 15 स्थानीय तहका 87 वडा पर्छन्। अन्नपूर्ण क्षेत्र प्राकृतिक सौन्दर्य, जैविक विविधता, हिमाली जनजीवन, सभ्यता, संस्कृति आदि कारणले आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्ने गरेको छ। हिम श्रृङ्खला सहितका आकर्षक गन्तव्य स्थल, पर्यटन मैत्री पूर्वाधार, हावापानी, स्थानीयवासीको आतिथ्यता र सेवा सुविधाका हिसाबले अन्नपूर्ण चक्रिय पदमार्ग घुमफिरका लागि विश्वकै उत्कृष्ट गन्तव्यका रूपमा चिनिएको हो। कास्की, लमजुङ, मनाङ, म्याग्दी लगायतका मार्गबाट अन्नपूर्ण क्षेत्रको छोटो, मध्यम र लामो दूरीको पदयात्रा गर्न सकिन्छ। सागरराज तिमल्सिना, पोखरा।